च्यानल। आज चाहिँ हामी राजु लामाको तिमीलाई देखेर हिमाल हाँसेको भन्ने गीतमा गिटार लेसन गर्न गइरहेको छ गाइज। गिटार लेसन हेर्नुभन्दा अगाडि मेरो सधैँ हजुरहरूलाई सानो रिक्वेस्ट, हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने do subscribe र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् होला। हजुरहरूलाई मेरो यस्तै यस्तै अरू पनि गिटार लेसनहरू चाहिन्छ भने डिस्क्रिप्सन बक्स ओपन गरेर हेरिदिनु होला, त्यहाँ मैले हजुरहरूलाई लिङ्कहरू प्रोभाइड गरिदिएको छु। अब गाइज हामी ढिलो नगरी गिटारमा के के कर्डहरू युज भएको छ, कसरी प्रोग्रेसन भएको छ, सबै हेर्नुतर्फ लागौँ। फर्स्ट अफ अल त हजुरहरूलाई सेकेन्ड फ्रेटमा केपो चाहिन्छ। केपो भइसकेपछि अब यसमा के के कर्डहरू युज भएको छ हामी त्यो हेर्नुतर्फ लागौँ। यसमा युज भएको फर्स्ट कर्ड रहेको छ जी मेजर, त्यसपछि यसमा युज भएको नेक्स्ट कर्ड रहेको छ ई माइनर, त्यसपछि यसमा युज भएको नेक्स्ट कर्ड रहेको छ ए माइनर, त्यसपछि यसमा युज भएको नेक्स्ट कर्ड रहेको छ डी मेजर, त्यसपछि यसमा युज भएको लास्ट कर्ड रहेको छ एफ मेजर। यसलाई यसरी बजाउने भयो, यसरी बजाउने भयो। अब यसमा युज भएको हामी स्ट्रिङ प्याटर्न हेर्नुतर्फ लागौँ। यसमा चाहिँ down up palm up down up down up palm up down up down up palm up down up. अब चाहिँ हामी यसको फर्स्ट पार्ट सिङ्गतर्फ लागौँ। फर्स्ट पार्टमा के के कर्डहरू युज भएको छ र कसरी कर्ड प्रोग्रेसन भएको छ त्यो हेर्नुतर्फ लागौँ। जी मेजरबाट तिम्रो जोवनलाई ओ देखेर पिरती गाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको। अब यो बजाउनलाई चाहिँ सुरुमा चाहिँ डाउन डाउन प्याटर्नमा हजुरहरूले डाउन डाउन स्ट्रमिङ प्याटर्न हानेर तिम्रो जोवनलाई लाई भन्दा ठ्याक्कै ए माइनरमा जाने, ओ देखेर भन्दा पनि ए माइनरमै जान्छ। पिरती गाँसेको, पिरती भन्दा डी मेजरमा, पिरती गाँसेको भन्दा जी मेजरमा, अनि एकछिन रोकेर तिमीलाई देखेर हिमाल हाँसेको जी मेजरमै जान्छ। अनि तिम्रो गीत सुनेर मुनाल नाचेको यहाँसम्म जी मेजरमा जान्छ। अनि ई माइनरमा तिम्रो जोवनलाई, अनि ई माइनरमा चाहिँ तिम्रो जोवनलाई भनेपछि अब ए माइनरमा ओ देखेर डीमा गएर यसरी डाउन स्ट्रोक हान्ने, पिरती गाँसेको, डीमा पिरती डाउन स्ट्रोक हानेर पिरती गाँसेको जीमा। अब चाहिँ हामी गीतको सेकेन्ड पार्ट सिङ्गतर्फ लागौँ। सेकेन्ड पार्टमा के के कर्ड कसरी प्रोग्रेस भएको छ त्यो हेर्नुतर्फ लागौँ। जी मेजरबाटै। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, हिउँ पर्यो फुरुरु हिमाली बेगैमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा।
बजाउनलाई हजुरले जी मेजरबाटै यसै ठाउँमा डीमा जाने, घुम्न आएको भन्दाखेरि यसै ठाउँमा घुम्न आएको। अब म एउटा भन्दाखेरि ए माइनरमा जाने, म एउटा परदेशी भन्दा जीमा जाने, परदेशी थाहै नपाई जीमै जाने, थाहै नपाई भन्दा पनि थाहै नपाई बसेछ भन्दाखेरि एफमा जाने, बसेछ माया आकाशभन्दा बेसी, बेसी भन्दा जीमै जाने, फेरि थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, हिउँ पर्यो फुरुरु। अब हिउँ पर्यो फुरुरु भन्दा पनि जी मेजरमा जाने, पर्यो फुरुरु हिमाली बेगैमा दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, डीमै जान्छ, जीमै जान्छ योभन्दा पनि। अनि अब चाहिँ दिल बस्यो यहाँनिर, दिल बस्यो भन्दा चाहिँ ई माइनरमा, दिल बस्यो यहाँनिर भन्दा चाहिँ ए माइनरमा, यहाँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा, कति चाँडो भन्दा चाहिँ डीमा जाने, तिमीमा भन्दा जीमा जाने। ल गाइस, यसरी नै हजुरहरूले फुल गीत चाहिँ यही प्याटर्न फलो गरेर एज अ होल गीत हजुरहरूले बजाउन सक्नुहुन्छ। एनी कन्फ्युजन भयो भने कमेन्ट बक्समा गएर हजुरको कन्फ्युजनहरू छोड्न सक्नुहुन्छ। गाइज, किप सपोर्टिङ सजिलो guitar lesson. See you guys in next tutorials. Thanks for watching, guys.